हेलो हेलो नमस्कार है। आज नबोलिकन मनले मानेन कि, नबोलिकन मनले मान्दै मानेन। मैले कतिचोटि सम्झाउँछु, हरेकचोटि हाम्रो मान्छेलाई सम्झाउँछु भो त नि है, कसैको रिसको बदला रिसै गर्ने होइन, होइन कसैले गाली गर्छ भने हामीले त्यसको बदला गाली नै दिनुपर्छ भन्ने होइन, त्यो चाहिँ राम्रो हुँदैन भने मैले सधैँ सम्झाइरहेको हुन्छु। तर मलाई आज केही कुराहरू भन्नु मन लाग्यो कि जुन हिजो हाम्रो आयुष भाइको जुन लाइभ थियो होइन, आयुष भाइले कति राम्रोसँग मजाले सम्झाउनु पनि भएको थियो होइन, मजाले सम्झाउनु पनि भएको थियो कि है, सुरेश भाइको नामै लिएर, अल्लेस परिवारको नामै लिएर पनि भन्नुभएको थियो, किनकि भन्नु पनि पर्छ है, किनकि यो टिकटकमा यति धेरै किचलो भए, यति धेरै चाहिँ होइन गन्दगी फैलेछ, नराम्रो फैलेछ, एकले यताकोले उता, उताकोले यता गरेर एक थापमा हानाहान, थापमा चाहिँ होइन लडालड भइरहेछ भनेको थाहा पाएर सुने देखेपछि त जसको जो चाहिँ घरको मुली मान्छे होइन, कोही मुली मान्छेले लाइभमा आएर कुराहरू क्लियर गर्नुपर्छ नि त, लाइभमा आएर कुरालाई भन्नुपर्छ, यसो गर्ने होइन भनेर आफ्नो मान्छेहरूलाई सम्झाउनुपर्छ, अर्कोलाई पनि ल यसो नगरौँ है भनेर भन्नुपर्छ। र जुन हाम्रो आयुष भाइले है आफ्नो कर्तव्य निभाउनु भएको छ कि मजाले आफ्नो ठाउँमा, अरूलाई के कस्तो लाग्छ थाहा भएन, तर आयुष भाइले आफ्नो तर्फबाट आफ्नो अभिव्यक्ति दिएर आफ्नो कर्तव्य पुरा गर्नुभएको छ। र अबको बाँकी आधा काम हाम्रो सुरेश भाइको पनि हुन चाहन्छ है। सुरेश भाइ पनि अब उमेरमा उहाँभन्दा धेरै आफै पनि अलिक सिनियरै हुनुहुन्छ होइन, उहाँले चाहिँ आएर पक्कै पनि लाइभमा बसेर हुन्छ कि कसरी हुन्छ होइन, ल त नै हाम्रो मान्छेहरूबाट यस्तो भिडियो, यस्तो खालको कामहरू, यस्तो खालको कार्यहरू, एकअर्काको बारेमा लाइभमा बसेर कुरा गर्ने, कुरा काट्ने, एकअर्कालाई तल झाल्ने माथि झाल्ने कुराहरू कसैले पनि नगरौँ भनेर सम्झाउनु पनि पर्छ, भन्नु पनि पर्छ आफ्नो मान्छेहरूलाई। सधैँभरि यसरी केही नबोलेर चुप लाएर बसेर गऱ्यो भने भोलिपर्सि तपाईँहरूको भएको अलिकति नाम, अलिकति गरेको राम्रो कामहरू पनि छोपिदिन्छन् कि मान्छेहरूले। त्यही भएर तपाईँहरू नै बोल्नु जरुरी छ। हामी जनता जनता लडेर के गर्ने, जनता जनता लड्नुभन्दा त सिनियर मान्छेहरूले आएर जो पनि मूल हुनुहुन्छ, जसले पनि जनताहरू बनाउनु छ, एउटा लिडर हुनुहुन्छ, उहाँले आएर भनिदिनुहोस् न केही कुराहरू, ल है अबबाट हामीले कसैले पनि यस्तो काम नगरौँ, टिकटकलाई चाहिँ यस्तो नराम्रो एउटा प्लेटफर्म नबनाऊँ भनेर भनिदिनु भयो भने मान्छेहरू अटोमेटिकली सुध्रिन्छन् कि। र कता कता लाइभमा पनि आज हाम्रो सुजेश लामा भाइ है, उहाँलाई पनि भन्न चाहन्छु, तपाईँले पनि लाइभमा बसेर होइन केही कुराहरू गर्नुभएको थियो, जुन कुराहरूले पक्कै पनि हामीलाई पनि नराम्रो लाग्छ यार। हिजो त आयुष भाइले आफ्नो तर्फबाट चाहिँ ल हामीले यस्तो नगरौँ न भनेर एउटा चाहिँ होइन रिक्वेस्ट अनुरोध गर्नुभएको तपाईँ सम्पूर्णलाई, सुरेश भाइलाई पनि, किनकि उमेरमा उहाँ जेठो पनि हुनुहुन्छ सुरेश लामा होइन, त्यही भएर पनि उहाँले मजाले भन्नुभएको छ है आफ्नो तर्फबाट ल हामीले यस्तो नगरौँ भनेर त भन्न पाइयो नि, केही देख्दै नदेख्दै जसरी इग्नोर गरेर हुनुभन्दा त बरु भनेर बोलेर हुन्छ नि त होइन, बोलेर त्यो कुरालाई ल नगरौँ अबबाट शान्त हौँ भनेर पक्कै पनि भनेपछि त अब उताको पाल हो कि, त्यसलाई नेगेटिभ नलिनुहोस् कि। त्यहाँ फेरि कसले आएर एउटा कुरा भनी भनिरहेको थियो है, 2000 मान्छे लिएर यता आउँछु उता आउँछु, अरे यार भगवान् त्यो लाइभमा बोले जस्तो हो, तपाईँसँग 2000 मान्छे हुन्थ्यो तपाईँ नेतागिरी गरेर नेता राजनीतिमा हिँड्नुहुन्थ्यो, त्यहाँ आएर बोल्न सजिलो छ कि लाइभमा कहाँ आम कता आम भनेर कुरा गर्नुहुन्छ अचम्ममा। त्यस्तो खालको धम्की होइन, त्यस्तो खालको पक्कै पनि होइन चुनौती कसैलाई नदिनुहोस् कि, थाहा छ नि भुक्ने कुकुरले कहिले पनि टोक्दैन भनेर। त्यही भएर त्यस्तो घमण्ड त्यस्तो फुर्ती लाउने काम हामीले पनि लाइभमा बसेर बोल्न सक्छौँ, गर्न पनि सक्छौँ र गरेर देखाउन पनि सक्छौँ चाहने भने है। हामी पनि त्यसै बसेको मान्छे, मान्छे हामीसँग पनि छन्, गर्न सक्छौँ, गर्न सकिन्छ पनि कि। तर त्यो कुराहरू टिकटकमा लाइभमा आएर कसैले केही राम्रो कुराहरू भन्दा यसो नगरौँ उसो नगरौँ भनेर राम्रो कुराहरू भनेर अभिव्यक्ति दिँदाखेरि यस्तो गर्छु उस्तो गर्छु भन्ने थाहा छ नि भुक्ने कुकुरले टोक्दैन भन्ने कुरो है। प्लिज लाइभमा बसेर फेरि तपाईँहरूको त्यो लाइभमा आयुष र एलिजाको कुरा अनि आइजी जनताको कुरा नगरिकन लाइभ चलाउन सक्नुहुन्न तपाईँहरूले होइन। लाइभमा बसेर तपाईँले धेरै एकदम भद्र भलादमिली जस्तो धेरै है वरिष्ठ जस्तो कुराहरू गर्नुहुन्छ कि, वरिष्ठ कुराहरू गर्नुहुन्छ, तर त्यहाँबाट लाइभबाट निस्केर बाहिर हेर्नुहोस् न कसले कता के के गरिरहेछ, कस्तो खालको व्यवहारहरू, कस्तो खालको भिडियोहरू पोस्ट गर्छ बनाएको छ, त्यो पनि हेर्नुहोस् न त। बोल्न त राम्रो कुराहरू बोल्ने होइन, म पनि रातभरि दिनभरि बोलेर बस्दैन सक्छु यहाँ, त्यति राम्रो भलाद्मी कुराहरू, भद्र कुराहरू, अनुशासनका डिसिप्लिनका कुराहरू है। जसरी हामीले हाम्रो जनतालाई नगरौँ न है यस्तो गलत हो भनेर लाइभमा भनिरहेको हुन्छ, तपाईँले पनि कहिलेकाहीँ भन्नुहोस् न। फेरि जो मान्छेसँग होइन, जो मान्छेसँग 2000 जना मान्छे हुन्छ नि, त्यो मान्छे कहिले पनि लाइभमा आएर यस्तो मूर्खले यस्तो कुरा गर्दैन कि। जो मान्छेले आफ्नो पछाडि 2000 मान्छे अथवा केही धेरै मान्छेहरू लिएर हिँड्न सक्ने खुबी भएको मान्छे लाइभमा आएर यस्तो अभिव्यक्ति कहिले दिँदैन कि। हावा कुरा गर्ने मान्छेलाई डराउनु दिने, तपाईँले आएर लाइभमा बोलेर अनि डराउनु दिएर कोही डराउँछ क्या जामा। जो मान्छे आएर गर्न सक्छ होइन, जो मान्छेले गर्छ त्यसले गरेर देखाउँछ। यसरी सोसल मिडियामा लाइभमा आएर धम्की दिने काम डराउने कसै गर्दैन। सक्नुहुन्छ भने आफूलाई बदल्नुहोस् है, किनकि पक्कै पनि उमेरमा अलिक सिनियरै जस्तो मान्छु होइन, उमेरले सिनियर भएको कारणले पक्कै पनि है त्यो केटाकेटीहरूले बरु त्यति बुद्धि पुऱ्याएर कमसेकम त्यो काम गरे भने आँट त गरे नि होइन, एउटा आँट गरे, मैले नै अब बोल्नुपर्छ, मैले नै आएर भन्नुपर्छ, भएन यसो सोसल मिडियामा चाहिँ अलिक धेरै नै नराम्रो भयो भनेर आयुष भाइले आफ्नो तर्फबाट आएर आफ्नो हैन कर्तव्य दायित्व निभाइदिएर गरिदिइसकेको छ। अब यसमा तपाईँ हामी लाइभमा बसेर त्यही आयुष रेल्जाको कुरालाई लिएर कन्टेन्ट बनाएर त्यही लाइभ चलाएर अनि मान्छेहरू दुनियाँ बटुलेर अनि आफू माथि माथि हिरो हिरो बन्ने कोसिस गर्ने होइन कि, गर्ने होइन, काम छैन। आफ्नो घर परिवार पनि हेर्नुहोस् न, कि कमाइ गरी खाने भाँडै त्यही टिकटक लाइभमा बसेर हो भने त के भन्न सकिन्छ हामीले होइन। नत्र हामी पनि लाइभमा बस्छौँ, तर त्यो मरिमेट्टी गरी होइन, मरिमेट्ने गरी आएर लाइभमा बसेर मान्छेहरू जोडेर दुनियाँभरका मान्छेलाई लिएर त्यहाँ राखेर ए यस्तो उस्तो ह्यान त्यान गरेर त्यो लाइभ चलाएर त्यहाँको भिडियो युट्युबमा हालेर त्यो हामीले त्यस्तो कहिले पनि गर्न चाहँदैनौँ, त्यो गर्ने पनि होइन कि। हामी त खालि आफ्नो फ्यानहरूलाई सपोर्ट गर्ने, साथ दिने, उनीहरूले गरेका कामहरू लाइभमा लिएर कुरा गर्नुहोस्, डिस्कस गर्नुहोस् न होइन। पहिला उसले गरेका कति राम्रो कामहरू छ, आउने समयमा के गर्छ, उनका भावी योजनाहरू के छ, प्लानहरू के छ, ती कुराहरूलाई लाइभमा लिएर कुरा गर्नु, सल्लाह छलफल गर्नुहोस्। अनि कसरी उनीहरूलाई अझै राम्रो बाटोमा लैजान सकिन्छ, कसरी उनीहरूलाई मौका दिनुपर्छ, कसरी उनीहरूलाई चाहिँ यो एउटा होइन प्लेटफर्म बनाइदिनुपर्छ, कसरी हो तिनी कामहरू गर्नुहोस् न। त्यो कामहरू त छँदै छैन। तपाईँले गर्नुपर्ने खास के हो फ्यानहरूको मुख्य काम त्यो थाहै छैन। लाइभमा बस्नुहुन्छ अनि आएर अनुशासनका डिसिप्लिनका केही राम्रा भद्रहरू होइन राम्रा कुराहरू गर्नुहुन्छ, गरे जस्तो गर्नुहुन्छ। तर तपाईँका तिनै मान्छेहरूले कताबाट के के गरिरहेको छन् त्यो कुरामा तपाईँको कहिले देखादेखी हुँदैन। हेर्नु न गाइज, लाइभमा बसेर राम्रो कुरा गरेर मात्र पनि हुँदैन, केही राम्रो काम विशेष कामहरू पनि गरेर देखाउनु जरुरी छ। र ती तपाईँले बोलेका गरेका कामहरू तपाईँको परिवारबाट अथवा तपाईँको फ्यामिलीबाट कसैले गरेका छैनन् भने बल्ल ती कुराहरू गर्दा सुहाउँछ। परिवारले चाहिँ अनेक थरी कामहरू गर्छन्, हुँदै नभएका कस्ता कस्ता घटनाहरू घटाइरहेका छन् र तपाईँहरू चाहिँ त्यहाँ गएर दुई चारवटा चाहिँ भद्र भलाद्मी कुरा गरेर बसेर अनि चाहिँ आफूलाई गर्व गर्नुहुन्छ, आफूलाई प्राउड फिल गर्नुहुन्छ, त्यो सुहाउँछ। पहिला घर मिलाउनुहोस्, परिवार सम्हाल्नुहोस्, घरका मान्छेलाई यस्तो कामहरू गर्ने होइन भनेर उनीहरूलाई सम्झाउनुहोस्, बुझाउनुहोस्, अनि उनीहरू सुध्रिन्छन्, उनीहरूले गर्दैन। अनि त्यसपछि बल्ल लाइफमा यस्तो राम्रो व्यवहारिक अनि राम्रो भद्र भलाद्मीवाला कुराहरू गर्दा राम्रो सुहाउँछ कि होइन भने त्यो बकमफुसे हावादारी कुराहरू है, खालि त्यही नेताहरूले दिने भाषण जस्तो भाषण छाटेर होइन बसेर कहिले पनि उँभो लगाइँदैन है। कहिलेकाहीँ केही अलि योग्य अलि केही राम्रो हुने कोसिस गर्नुहोस् प्लिज है। सुजेश लामा भाइ, मैले तपाईँलाई स्पेसली भन्न चाहेँ आज तपाईँको नामै लिएर होइन, मैले कहिले पनि तपाईँलाई देखेको थिएन, तर आज मलाई एकजनाले भिडियो पठाउनु र मैले तपाईँलाई पनि चिन्ने मौका पाएँ है। सायद अलवेजको तपाईँ नजिकैको मान्छे हुनुहुन्छ होला, राम्रो सल्लाहकार पनि हुनुहुन्छ, वरिष्ठ है। त्यही भएर तपाईँलाई नै भन्न चाहेँ घरको अलि मुली मान्छेहरूलाई नै कि, किनकि तपाईँले नै आफ्नो जनताहरूलाई अनि आफ्नो मान्छेहरूलाई र सुरेश भाइहरूसँग केही कुरा पुऱ्याएर ल यसो गर्दा राम्रो होला है, अब यसो गरेर अगाडि बढ्ने हो कि कति हामी चाहिँ एकअर्कालाई दोष लाउने गर्ने भनेर तपाईँले नै उहाँसँग कुरा पुऱ्याउन सक्यो भने यो कुरामा केही साम्य हुनसक्छ, यो कुराको समाधान हुनसक्छ होइन। तपाईँले नै दुई चारजना मान्छे लिएर ल आफूलाई मन लागेको कुरा बोला, मन लागेको कुरा भनेर मान्छेलाई उचाल्नुहुन्छ, बोल्न लगाउनुहुन्छ, कुरा गर्नुहुन्छ, अनि आफूलाई पनि मलाई यो कुरा मन परेन, चित्त बुझेन भन्नुहुन्छ भने त के फाइदा फेरि तपाईँ वरिष्ठ भएको, तपाईँ सिनियर भएको होइन। तपाईँले मलाई पनि चिन्नु भएको छ छैन होला थाहा भएन, तर मैले कहिले पनि मेरो जनताहरूलाई, हाम्रो आफ्नो मान्छेहरूलाई, आइजीहरूलाई पनि कहिले पनि यो गलत यो कुरा छ, यो यसमा सही हो भाइ, यसरी गरौँ यसो गरौँ भनेर सम्झाइ बुझाइरहेको हुन्छु। तपाईँको पनि कर्तव्य त्यही हुन जान के, ए तपाईँ नजिकैको मान्छे, वरिष्ठ मान्छे, उहाँहरूको नजिकै हुनुहुन्छ भने तपाईँले पनि सम्झाउनु जरुरी छ, राम्रो कुरा यसरी गर्नुहोस् उसरी गर्नुहोस् भनेर सरसल्लाह दिने अनि आफ्नो जनताहरूलाई, किनकि तपाईँले भनेको मान्छ नि त तपाईँहरूको जनताले, र तपाईँले भनेको मान्छन् भने तपाईँको जनताले उहाँलाई चाहिँ ल हामी चाहिँ यस्तो नराम्रो काम गर्ने होइन है, किनकि हामी चाहिँ छुट्टै परिवार हो, छुट्टै हो, हामीले यस्तो बोकेर अगाडि बढ्छ, समाजमा एउटा सकारात्मक र पोजिटिभिटी फैलाएर अगाडि बढ्नुपर्छ भनेर सम्झाएर बुझाएर अगाडि बढाउनुहोस् न, अनि हेर्नुहोस् परिवार कति राम्रो हुन्छ। त आफै त्यही लडाइँको मैदानमा होमिए जस्तो होमिएर आफूले पनि त्यही कुरालाई उठाएर होइन सानो चित्त गराएर त्यही कुरालाई अझै माथि गराएर हाइपमा गराएर अरू मान्छे लिएर भड्काउ खालका त्यो कुराहरू गर्दा अलि सुहाउँदैन कि। यो कुनै पोलिटिक्सको फिल्ड होइन, कुनै पनि राजनीतिको एउटा चाहिँ होइन क्षेत्र होइन, जहाँ चाहिँ के आएर राजनीतिको दुई चारवटा कुरा गरेर यस्तो गरेर खोको यस्तो गरेर आएर मान्छेहरू भड्काएर लडाएर है यहाँ आफ्नो मौकाको फाइदा उठाउने खालको कसैले पनि गर्नु हुँदैन है। स्पेसली तपाईँलाई भन्न चाहन्छु प्लिज है, अब स्टपै गर्दा राम्रो हुन्छ यो कुराहरू पक्कै पनि होइन। तपाईँले अनि तपाईँको मान्छेहरूले, हाम्रो सिनियर मान्छेहरूले पक्कै पनि यो कुराको समाधान गर्न सकिन्छ, अरू कसैले पनि गर्न सक्दैन। तपाईँ हामी हरेक कामको सुरुवात आफूले गर्दा हुन्छ, आफूबाटै सुरु गरौँ के है। हरेक कामको सुरुवात जसरी मैले पक्कै पनि यस्तो गर्ने होइन उस्तो गर्ने होइन भनेर सम्झाउँछु भने चाहिँ तपाईँले आफ्नो मान्छेहरूलाई भन्न सुरु गर्नुभयो भने यो कुराहरू बिस्तारै बिस्तारै हट्दै जान्छ कि। र कुनै कुरा एकैचोटि हट्दैन, तर त्यसलाई बिस्तारै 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 गर्दै नराम्रो कुराले राम्रोमा परिणत गर्न।